नमस्कार, युट्युब विशेषमा स्वागत छ। म मोहन बस्नेत। 13 वर्षको उमेरमा बिवाह र 21 वर्षको हुँदा बिदुवा, आँसु बरर झर्ने यी महिला प्रहरीको पीडा मन सम्हालेर अन्त्यसम्म हेर्नुहोला। एउटा महिलाले आफ्नो जीवनभर के कस्ता अनुभव सँगाल्छन्? बाल्यकाल, शिक्षा आर्जन, रोजगारी, विवाह, बालबच्चा, घर परिवार यति मात्रै होइन, जीवनभर सँगै जिउने बाचा गरेका श्रीमानको स्वर्गारोहणपछि एकल महिला हुने अनुभव, यी सबै अनुभव महिलाले 21 वर्षमै भोग्नु परेको छ। त्यो पनि 40को दशकदेखि 60को दशकसम्म। ती महिला हुन् प्रहरी जवान सपना एरी। 21 वर्षमै श्रीमान गुमाएकी सपनाले अझै जीवनमा धेरै गर्ने आश सँगालेकी छन्। प्रहरी परिवारमा हुर्किएकी सपनाले भनिन्, छोरालाई प्रहरी अधिकृत बनाउँछु, आफू प्रहरी सङ्गठनको ड्युटी कुशलतापूर्वक निर्वाह गर्छु र त्यसपछि समाजसेवामा लाग्छु। सपना एरीको तितो अनुभव बाल्यकालदेखि नै सुरु भयो। 2048 सालमा जन्मिएकी सपनाका आमा बुवा प्रहरी जागिरे भएकोले उनी मामाको घरमा बसेर हुर्किइन्। सपनाले आमा बुबाको सङ्गत र माया पाउन सकिनन्। पछि बुबा र आमा छुट्टिएर बस्न थालेपछि बुबालाई देख्नसम्म पनि बिरलै पाउन थालिन्। आमा बुबाले अन्तर्जातीय विवाह गरेकाले अभिभावकले समेत घर परिवारबाट टाढा बस्नु परेको थियो। अन्तर्जातीय विवाहको पीडा सहेकी आमाले सपनाको विवाह 13 वर्षको कम उमेरमै गरिदिइन्। एउटा नारीको लागि जीवन साथीसँग रमाउने, दुःख सुख साट्ने, सँगै जिउने ठुलो रहर हुन्छ। प्रहरी जवान सपनाले भनिन्, ती सबै रहर 21 वर्षको उमेरमा सकियो। श्रीमानको स्वर्गारोहणपछि जीवनमा धेरै समस्या आए पनि मैले सङ्घर्ष गरिरहेँ। 2069 साल असार 15 गते धनगढी गण स्थित ब्यारेकमा ड्युटी गरिरहेको बेला सपनाले श्रीमान जयकिशन चौधरी कञ्चनपुरको बुटाबारीमा मोटरसाइकल दुर्घटनामा परेको खबर सुनिन्। शुक्रबारको दिन सपना छोरालाई स्कुटरबाट लिएर कोठा पुगेकी थिइन्। उनले सम्झिन्, बेलौरीमा उहाँको साथीको बहिनी बिरामी भएकी रहेछन्। साथीले बेलौरी जान जिद्दी गरेपछि धनगढीबाट हिँडेछन्। दुवैजनाले मादक पदार्थ सेवन गरेका थिए। मोटरसाइकल तीव्र गतिमा भएकोले दुर्घटनाबाट सपनाका श्रीमानको ज्यान गयो। 21 वर्षकै उमेरमा एकल भएपछि केही महिना सपनाले जीवनसँग हार खाइनन्। 25 दिनको बिदा लिएर मैले श्रीमानको देहान्तपछिका सबै कर्म सकेर पुनः काममा फर्किए। उनले भनिन्, छोरा गुमाएर सासू ससुराले बुहारी हामीसँग बस्दिन होला सोचेका रहेछन्। विवाह गर्ने उमेर भर्खर भएको बेला एकल भएकी सपनाले पुरा जीवन सम्हाल्नु थियो। त्यसै अनुरूप सपनाले जीवन भोगाईका क्रममा आम एकल महिलाले भोग्ने समस्या भोग्दै घर परिवार, सासू ससुरा र छोराको भविष्यका लागि सङ्घर्ष गरिरहिन्। एकल महिलालाई हेर्ने समाजको दृष्टिकोण सामु सपना कहिल्यै पनि निराश भइनन्। घर परिवारबाट साथ सहयोग पाएको भए पनि कामका दौरानमा साथीले गर्ने कुराले मन दुख्न थाल्यो। श्रीमान बितेपछि मेरै घरमा आएर केही व्यक्तिले सासू आमालाई तपाईँको बुहारी कहाँ गइन्, के गर्छिन् भनेर सोध्न थाले। उनले भनिन्, आफूले कमाएको तपाईँलाई दिन्छे कि नै भनेर समेत सोध्न थालेछन्। सपनाको बुझाइमा एकल हुनु भनेको महिलाको जीवन समाप्त भएको होइछ। तर समाजले एकल महिलालाई बिचरा ठान्छ। कतिपय सुझाव दिने व्यक्तिले भन्ने गरेका छन्, चौधरी समुदायमा श्रीमान बनाएर राख्ने चलन पनि छ, तिमी किन एक्लै बस्छौ, श्रीमान खोजेर बस। उनले भनिन्, विवाह, श्रीमानको साथ, सन्तान यी सबै कुरा पाएपछि जीवन भोगाईको ठुलो अध्याय समाप्त भइसकेको थियो। त्यसकारण अर्को विवाह गरेर बस्ने सोचै बनाइन। उनले थपिन्, यसको त श्रीमान छैन, कसरी बसेकी होला, कस्तो गाह्रो भएको होला बिचरी भनेर कारुणिक कुरा गर्ने ती सबै कुराभित्र सेक्सुअल धारणा रहेको हुन्थ्यो। यस्ता कुराले मलाई पनि नराम्रो लाग्थ्यो। एकल महिलाले विवाह नै गर्नु हुँदैन भन्ने होइन, तर विवाह गर्नै पर्छ भन्ने पनि छैन। उनले भनिन्, आफ्नो जीवन कसरी सहज रूपमा व्यतीत गर्न सकिन्छ त्यसमा बढी ध्यान दिनुपर्छ। मैले चाहेको भए विवाह गर्न सक्थेँ, तर त्यस्तो सोच कहिले आएन। पारिवारिक पृष्ठभूमि र जिम्मेवारीले विवाह गर्ने सोच नआएको सपनाले बताइन्। बुबाले छाडिसकेपछि मेरो आमाले म र मेरो भाइलाई हुर्काएर बस्नु भएको थियो। त्यसैले मेरो पनि विवाह गर्ने सोच नराखेर छोरा र सासू ससुराको स्याहारमा ध्यान दिएँ।
उनले भनिन्, एउटा आमाका लागि सन्तानको खुसी नै सबथोक हुँदो रहेछ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको महिला तथा बालबालिका सेवा केन्द्र महिला सेलमा काम गर्न थालेपछि दिनहुँ आउने घटना हेर्दा विवाह गरे भन्दा नगरेको ठिक जस्तो लागेको सपनाले बताइन्। भीमदत्त नगरपालिका 18 भगतपुरका 19 वर्षीय जय किशनसँग 13 वर्षको बाल्यकालको उमेरमा सपनाको विवाह भयो। कक्षा 8मा पढ्दै गर्दा 2063 साल माघ 25 गते उनको विवाह भएको थियो। विवाह भनेको के हो, विवाहपछि श्रीमान श्रीमती कसरी बस्नुपर्छ भन्ने मैले बुझेकी थिइनँ, उनले भनिन्। श्रीमान धेरै मदिरा सेवन गर्नुहुन्थ्यो, त्यसैले वैवाहिक जीवन पनि त्यति राम्रो थिएन। बिहेपछि कक्षा 9 को पढाइ सुरु गरेकी सपना 14 वर्षको उमेरमा गर्भवती भइन्। 15 वर्ष नपुग्दै छोरो जन्माइन्। त्यसको केही वर्षपछि श्रीमानको निधन भयो। यस्तो थियो विगत कैलालीको होसुलियाकी चौधरी समुदायकी प्रहरी जवान अर्थात् सपनाकी आमाले दार्चुलाको खलङ्गामा एरीथरका प्रहरी हलदारसँग विवाह गरिन्। तर अन्तर्जातीय विवाह गरेको भन्दै विरोध भएपछि दुवैजना गाउँ छोडेर कैलाली पुगे। त्यस दम्पतिबाट कैलालीको चौमालामै सपनाको जन्म भयो। आमा बुबाको माया प्रेम नपाएकी सपनाको बाल्यकाल होसुलिया स्थित मामाको घरमा बित्यो। कक्षा 3 सम्म दार्चुला गएर पढेकी सपनाले कक्षा 8 सम्मको पढाइ मामा घरबाटै गरिन्। स्कुले जीवन सम्झिँदै सपनाले भनिन्, खोला तरेर स्कुल जानु पर्थ्यो। मलाई पौडी खेल्न आउँदैनथ्यो। बर्सातको समयमा साथीहरूले मेरो किताब र स्कुल ड्रेस खोला पारी पुर्याइदिन्थे अनि म स्कुल जान्थेँ। सानै उमेरमा विवाह गरी छोरा जन्मिएपछि सपना छोराकै लालन पालनमा बढी व्यस्त भइन्। प्रहरी बन्ने सपना। आमा प्रहरी भएकोले प्रहरी बन्ने सपनाको इच्छा थियो। त्यसै बेला नेपाल प्रहरीमा जागिर खुल्यो र प्रहरीमा आवेदन दिइन्। दिपायल गएर लिखित परीक्षाभन्दा पहिले भएको परिचयात्मक कार्यक्रममा सबैजना उच्च माध्यमिक तह पास गरेको देखे। त्यो देखेर मैले नाम निस्किँदैन भन्ने सोचे। उनले भनिन्, खासै मेहनत नगरी दिएको प्रहरी जवानको परीक्षामा 700 जनामा 7औं नम्बरमा नाम निस्कियो। 2067 सालमा सुदूरपश्चिम क्षेत्रीय तालिम केन्द्रमा तालिम लिएका मध्ये 70औं समूहको अलराउन्डर प्रथम भएकी सपनाले भनिन्, अहिले पनि मेरो नाम क्षेत्रीय तालिम केन्द्रको बोर्डमा राखिएको छ। 2068 सालदेखि जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको महिला तथा बाल विकास सेवा केन्द्र महिला सेलमा कार्यरत छन्। महिला सेलमा आउने घरेलु हिंसा पीडित महिलाका पीडा आफ्नै जस्ता लाग्छन्। म अहिले जुन पेसामा छु त्यसमा सन्तुष्ट छु। उनले भनिन्, प्रहरी सङ्गठनले मलाई दिएको जिम्मेवारी र मैले गरिरहेको कामप्रति म खुसी छु। उनले थपिन्, जीवनमा सबै कुरा सोचेकै हुन्छन् भन्ने छैन। एकल महिला भए पनि मैले सङ्घर्ष गरेर आफ्नो घर परिवार राम्ररी पाल्न सकेकी छु। छोरालाई प्रहरी अधिकृत बनाउँछु। आफू प्रहरी सङ्गठनको ड्युटी कुशलतापूर्वक निर्वाह गरेपछि समाजसेवामा लाग्छु। एकल महिलालाई हेर्ने सामाजिक दृष्टिकोण परिवर्तन गर्न र एकल महिलाले पनि उत्कृष्ट काम गर्न सक्छन् भन्ने उदाहरण बन्नु सपनाको सपना छ। तपाईलाई सपनाले गरेको काम कस्तो लाग्यो? के सपनाले बिहे गर्नु पर्थ्यो कि अहिलेको काम नै ठिक छ? तपाईलाई जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस रेसुङ्गा टेलिभिजन नामको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
आजको भाग तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यसका अन्य भागहरू हेर्नको लागि तपाईले रेसुङ्गा टेलिभिजन नामको युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।
ए हजुर, यदि तपाईहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला।